सर्लक्क सर्लक्क गरिदिए होइन।
छ होइन, राम्रो।
यो पर्छ कपिलवस्तु जिल्ला बुड्डीको चौराहेदेखि आधा किलोमिटर पश्चिम झौल्या मन्दिर भनेर प्रख्यात छन्। यहाँ टाढा टाढादेखिबाट भक्तहरू आइरहनु भएको छ, गर्नुभएको छ, पूजापाठ गरिराख्नु भएको छ। यहाँ कहिल्यै खाली हुँदैन भक्तहरूको आउनको।
अहिले नगरपालिका होइन, बुद्ध भूमि नगरपालिका 9
बुद्ध भूमि नगरपालिकाको वार्ड नम्बर 4मा पर्छ।
4 हो कि 9 हो?
4 4
4 हो यो। 4 भनेपछि अब यहाँ नजिक बुड्डी चोक भयो होइन।
हजुर
हामी गोरसिंगेपट्टिबाट पनि आउन सकियो र हामी चनौटापट्टिबाट पनि आउन सकियो, जुन हाइवेमै पर्यो यो।
सकियो, चनौटाबाट पनि सकियो, हाइवेमा पर्यो, जौना बसले पनि उतारिदिन्छ, उतारिदिन्छ।
भनेपछि बुड्डी चोकबाट जुनै बसले पनि उडाइन्छ। यो मन्दिरको नाम भने हजुर ल
झौलिया मन्दिर भनेपछि झौलिया मन्दिर घुम्ने भनेपछि जौनाले बताउँछ,
मन्दिर भनेपछि जोनाले पनि उतारिदिन्छ होइन त।
उतारिदिन्छ, यहीँ रोकेर लान्छ पनि उतारिदिन्छ।
एकदमै प्रख्यात छ यहाँ, भक्तजनहरू आउनै पर्छ।
बिल्कुल कहिल्यै खाली हुँदैन।
ल त हजुरसँग गफ गरियो, यति जानकारीको लागि हजुरलाई धन्यवाद।
धेरै
भनिदिनु त भक्तजनहरूलाई।
यो मन्दिरमा जो मानतान गरेर जसले बोलेका हुन्छन् शक्ति छ, पुरा शक्तिको लागि पुग्छ, त्यहाँबाट आउने गर्ने गरेका छन् सब भक्तजनहरू। यिनी दुर्गा विष्णु मातासित छन्, पाटने पटेश्वरीसित छन्, आकाशशक्ति भवानीको साथमा यहाँ सब आफ्ना आफ्ना शक्ति छन्। त्यो शक्तिले गर्दाखेरि मान्छेले भक्तहरूले जो माग्छन् त्यो पुगेको छ, आएका छन्। यिनी सुपा देउराली मन्दिर हुन्। यहाँ सुपा जान पर्दैन, यहीँ जति पूजा यहीँ भइ चलिराखेको छ। अहिले 15-16 वर्षदेखि यहाँ चलिराखेको छ।
15-16 वर्षदेखि
15-16 वर्षदेखि चलिरहेको
सुपा देउराली मन्दिर होइन
सुपा देउराली। जतना चाहियो उतनै पानीको व्यवस्था छ।
यो
बर पिपल को पनि नित्य यहाँ बिहान बेलुकी मा पूजा चलिरहन्छ नित्य। यिनी रुद्राक्ष हुन्, दुईटा बुटा रुद्राक्षका छन्, अरू उसका पनि लगाइएको छ। जाइफल, त्यहाँबाट तपाईँको अहिले अमृतका पनि लगाइएको छ बिरुवा। देउता सिएम लागेको छ।
र
यिनी बागेश्वरी हुन्
बागेश्वरी मन्दिर।
मन्दिर,
ल हजुर देखाउँदै जानु होला। यिनी बर्मा
ब्रह्मको। यिनी फुलमती, शीतला फुलमती। यहाँ नाग, यिनी नाग, सीता हात्तीसित नाग,
सिद्ध
नाग। यिनी सिद्ध छन्, सिद्ध बाबा छन्, सिद्ध बाबा
सिद्ध बाबा भनेपछि सिद्ध बाबा पनि जान परेन, यहीँ आयो
यही छन्। पुरै हुन्छ यहाँ बिहान बेलुकी।
बारेमा भनिदिनु
यो झौल्यामाई समयमाई भन्ने यिनी हुन्। बहुत शक्तिपीठ हो यिनको। यहाँ आफ्ना आफ्ना शक्ति सब छन्। दुर्गाका अलग छन्, यिनका अलग छन्। समयमाई, झौल्यामाई, वनशक्ति माता, आकाश शक्ति भवानी भनेको यिनी हो। संसारीमा यिनी माई हो। जे माग्यो त्यो पुग्छ, त्यति शक्ति छ। राधा कृष्ण 1600 गोपिनीको साथ राधा कृष्ण। यहाँको पनि आफ्नो शक्ति पुरा पुरा छ, गोकुल जान पर्दैन, यहीँ पुरा पुरा हुन्छ।
भनिदिनु नि यहाँको बारेमा।
शिवजी हुनुहुन्छ, यहाँको चाहिँ पुरा शक्ति छ यहाँ। यसमा।
शक्ति छ यहाँ, जे माग्यो हनुमानसित ऊ पुग्छ। यहाँ यो बगानमा चन्दनहरूका छन्, दबाईहरूका छन्, रक्त चन्दन, श्रीखण्ड चन्दन, यिनीहरू दामी दामी बिरुवाहरूका पौधाहरू छन् यहाँ। अरू यहाँ यो धर्मशाला छ, दुई तला, यो पानीको साह्रै व्यवस्था गरिदिएको छ। आउने जानेलाई पनि बस्न हुने व्यवस्था छ।
टाढाबाट आउने भक्तजनहरूलाई
टाढा आउने भक्तजनहरूलाई आउनु बस्नु खानापिना सबको व्यवस्था हुन्छ।